यसरी लेखिएको फर्मेटलाई यस्तो बनाउन सकिन्छ भन्ने टाइपको एउटा कमेन्ट छ। बनाउन सकिन्छ, तर हामीले चाहिँ यसलाई बनाइसके पछाडि फेरि डेटकै फर्मेटमा अथवा डेट नै एक्सेलले एक्सेप्ट गर्ने खालको बनाउनु पर्ने हुन्छ। विभिन्न तरिकाहरू हुन सक्छन्, फ्ल्यास फिल हुन सक्छ अथवा हामीले यसलाई अगाडिपट्टि टु जोइन गरेर पनि हुन सक्छ। अहिलेको लागि म दुईवटा तरिका सिकाउँछु है त। यहाँनिर मैले इक्वल लेखेँ अनि टु लेखेँ, अगाडिपट्टि टु राख्नुपर्नेछ। त्यस पछाडि एन्डको साइन अनि यो सेल दिएँ अनि इन्टर गरेँ। यसरी हामीले यसलाई कम्बाइन त गर्न सक्छौँ, तर यो एक्चुअल डेटमा हुँदैन। यसलाई हामीले डेटमा कन्भर्ट गर्नको लागि अगाडिपट्टि DAT date अनि भ्यालु भन्ने फङ्सन युज गर्न सक्छौँ। त्यस पछाडि राइट प्यारेन्थेसिस अनि इन्टर। बस हामीले यसलाई डेट भ्यालुमा कन्भर्ट गरायौँ। अब यसलाई कन्ट्रोलसँग 1 अनि डेटमा कन्भर्ट गराउन सक्छौँ। र यदि यस्तै नै फर्मेटमा चाहियो, अगाडि इयर अनि मन्थ अनि डे, त्यसो भने हामी कस्टममा जान्छौँ अनि यसलाई हामी कस्टमाइज गर्छौँ। अगाडिपट्टि मलाई इयर चाहियो, कमा, त्यसपछि कमा होइन फ्रन्ट स्ल्यास चाहियो, त्यस पछाडि मन्थ चाहियो एमएम, त्यस पछाडि फेरि फ्रन्ट स्ल्यास अनि डिडी डे को लागि अनि ओके गर्यौँ भने हामीले यसलाई यो फर्मेटमा कन्भर्ट गरायौँ। हामीले यसमा टेक्स्ट टु कोलम अप्सनलाई युज पनि गर्न सक्छौँ। सबभन्दा पहिला हामी यो रेन्जलाई सेलेक्ट गर्छौँ, त्यस पछाडि डाटा ट्याबमा जान्छौँ अनि टेक्स्ट टु कोलममा क्लिक गर्छौँ। त्यस पछाडि डिलिमिटेड हामीले यसलाई सेपरेट गर्नुपर्ने हुन्छ। मैले नेक्स्ट गरेँ। त्यस पछाडि यहाँ हामीले सेपरेट गर्नुपर्ने सिम्बोल अथवा डिलिमिटर भनेको फ्रन्ट स्ल्यास हो। मैले फ्रन्ट स्ल्यास टाइप गरेँ, त्यहाँबाट यो सेपरेट भयो अनि मैले नेक्स्ट गरेँ। त्यस पछाडि डेस्टिनेसन मैले यो सँगैको सेललाई दिएँ अनि फिनिस गरेँ। हामीले यसलाई सेपरेट गरायौँ। यसलाई अब हामीले कम्बाइन गर्नुपर्ने हुन्छ। मैले यहाँनिर इक्वल लेखेँ, त्यस पछाडि DAT date अनि डेटमा सबभन्दा पहिला इयर राख्नुपर्नेछ। इयर भनेको हाम्रो यो हो, तर यसको अगाडि 20 हामीलाई चाहिनेछ। मैले 20 लिएँ अनि एन्डको साइन एम्पर्सेन्ड, त्यस पछाडि यो सेल, त्यस पछाडि कमा अनि मन्थ भनेको ठाउँमा यो अनि कमा डे भनेको ठाउँमा यो। यति गरेर मैले राइट प्यारेन्थेसिस अनि इन्टर गरेँ। बस हामीले यसलाई डेटमा कन्भर्ट गरायौँ। अब यसलाई सेम यस्तै नै फर्मेट बनाउने हो भने, अगाडि इयर अनि मन्थ अनि डे बनाउने हो भने हामीले कन्ट्रोलसँग 1 गर्छौँ, फर्मेट सेल्स, त्यस पछाडि कस्टममा जान्छौँ र यहाँबाट हामी कस्टमाइज गर्छौँ। सबैभन्दा पहिला इयर आओस् YYYY, त्यस पछाडि मन्थ आओस् MM, त्यस पछाडि डे आओस् DD। यति गरिसके पछाडि मैले ओके गरेँ। अब हामीले यसलाई यो फर्मेटमा कन्भर्ट गरायौँ। ओके, यो भिडियो तपाईहरुलाई राम्रो लाग्यो भने लाइक गर्नुहोला, साथीहरूको लागि सेयर गर्नुहोला, तपाईहरुको केही क्वेसनहरू छ भने कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ भने फलो गर्नुहोला है त।